नमस्कार, म जीएन शर्मा। इरानी सर्वोच्च नेता भनौँ या इरानका सर्वोच्च धार्मिक नेता आयतुल्ला अली खामेनी मारिएका छन्, यो हामी सबैलाई जानकारी छ। अमेरिका र इजरायलको आक्रमणमा परी खामेनी मारिएपछि अहिले मध्यपूर्व क्षेत्र नै तनावमा रहेको छ। अमेरिकाका बेस क्याम्पहरू रहेका, अमेरिकी सेनाका बेस रहेका भनौँ विभिन्न मध्यपूर्वका र विशेष गरेर खाडी मुलुकमा इरानले आक्रमण गरिरहेको छ र इरानमाथि पनि आक्रमण भइरहेको छ। सर्वोच्च नेता खामेनीको हत्यापछि भनौँ, उनी मारिएपछि अहिले अब के हुने भन्ने एउटा त्रासदी पनि मध्यपूर्वमा छाएको छ र सँगसँगै अरब क्षेत्रमा समेत यसको प्रभाव परेको छ। किनभने अमेरिकी बेस क्याम्प रहेका विभिन्न खाडी क्षेत्रका स्थानहरूमा इरानले पनि आक्रमण गरिरहेको छ र अझै पनि इजरायल र अमेरिकाले इरानमा आफ्नो हमला जारी राख्ने बताइरहेका छन्। इरानमा भएको हमलामा सर्वसाधारणको सङ्ख्या पनि धेरै हताहत भएको बताइन्छ र खामेनीको हत्यापछि भनौँ अथवा उनी मारिएपछि अहिले अशान्त रहेको खाडी क्षेत्र भनौँ मध्यपूर्वमा एउटा त्रासदी फैलिएको छ र यो कसरी यसको समाधान हुन्छ, कसरी त्यहाँका जनताले राहतको सास फेर्छन् र यो शान्तिमा फेरि कसरी पुनर्स्थापित हुन्छ यो समस्या, यो भने हेर्न बाँकी छ। तर अहिलेसम्मका रिपोर्टहरूलाई हेर्दा, त्यहाँको अवस्थालाई हेर्दा अहिले समग्र मध्यपूर्व क्षेत्र अन्यलमा छ। खाडी मुलुकमा भएका अमेरिकी बेस क्याम्पहरूमा इरानले पनि जवाबी हमला गरिरहेको छ। इरानमा भएको अमेरिका र इजरायलको आक्रमणमा सयौंको सङ्ख्यामा त्यहाँ सर्वसाधारण समेत मारिएका छन् र शान्तिका लागि विभिन्न देशहरूले आह्वान गरिरहेका भए पनि यो आक्रमण जारी रहेको देखिन्छ, जारी छ। एकातिर इजरायल र अमेरिकाले संयुक्त रूपमा हमला गरिरहेका छन् भने इरानले पनि त्यसको जवाफ आफ्नै ढङ्गले दिइरहेको छ।